नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौलामा समस्या देखिएपछि धापासी स्थित ग्रान्डी अस्पतालमा डायलाइसिस। प्रमुख राजनीतिक दलहरूद्वारा मङ्सिर 14 गते हुने उपनिर्वाचनमा निर्वाचन आचार संहिता पालन गर्ने प्रतिबद्धता व्यक्त। बलात्कारको आरोप लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता। पाकिस्तानमा यात्रुवाहक रेलमा आगोलागी हुँदा कम्तीमा 65 जना मारिए, हताहतको संख्या अझै बढ्न सक्ने। र आगामी वर्ष अस्ट्रेलियामा हुने T20 विश्वकपका लागि 6 टिमले छनौट चरण पार गर्दै विश्वकप यात्रा पक्का। अब न्युज अपडेट विस्तारमा। मृगौलामा समस्या देखिएपछि धापासी स्थित ग्रान्डी अस्पतालमा भर्ना हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको डायलाइसिस गरिएको छ। उहाँलाई बिहिबार नै डिस्चार्ज गर्ने तयारी भएको छ। बिहानै अस्पतालमा प्रधानमन्त्री ओलीलाई भेट्न पुग्नुभएका उप प्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेलले डिस्चार्जको तयारी भएको जानकारी दिनुभएको हो। उहाँका अनुसार स्वास्थ्य परीक्षणको रिपोर्ट विश्लेषणपछि डिस्चार्ज गर्ने जानकारी चिकित्सकहरूले दिएका छन्। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा समस्या आएपछि बुधबार अस्पताल भर्ना गरिएको थियो। उहाँको 13 वर्षअघि मृगौला प्रत्यारोपण गरिएको थियो। त्यसयता प्रधानमन्त्री ओलीले नियमित स्वास्थ्य जाँच गराउँदै आउनु भएको छ। 2 महिना अघि सिङ्गापुरमा प्लाज्मा फेरेसिस मार्फत शरीरमा जम्मा भएको एन्टिबडी नष्ट गरिएको थियो। प्रधानमन्त्री ओली यही वर्ष मात्रै उपचारका लागि 2 पटक सिङ्गापुर गइसक्नु भएको छ। प्रमुख राजनीतिक दलले मङ्सिर 14 गते हुने उपनिर्वाचनमा निर्वाचन आचार संहिता पालन गर्ने प्रतिबद्धता जनाएका छन्। बिहिबार निर्वाचन आयोगले गरेको छलफलमा विभिन्न 17 दलका प्रतिनिधिले निर्वाचन आचार संहिता पालन गर्ने प्रतिबद्धता जनाएका हुन्। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका विभिन्न पदमा हुने उपनिर्वाचनको समयमा आचार संहिता पालनाको विषयमा छलफल गर्न आयोगले सरकार र विभिन्न राजनैतिक दलका प्रतिनिधिलाई बोलाएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनुभयो। उहाँले निर्वाचन आचार संहिता नै उल्लङ्घन नहोस् भन्ने आयोगको चाहना रहेको जिक्री गर्नुभयो।
जहाँसम्म आचार संहिताप्रति आयोगको बुझाइ छ, अलिकति मैले प्रष्ट भनिनँ कि भन्ने लाग्यो। हाम्रो बुझाइ के हो भने यो कानुनभन्दा पनि ठुलो नैतिक बन्धन हो, कानुन मात्रै होइन। कानुन र नैतिक बन्धन दुईटै भएको विषय बढी बाध्यकारी हुन्छ। त्यसकारण यसलाई तदनुसार बुझ्नको निम्ति आग्रह गरिएको हो, लरखराएर बोलेको होइन, तथ्य नै त्यही। हाम्रा कतिपय कानुन नै छैनन्, तर नैतिक बन्धनका विषयहरू हामी कानुन नभए पनि पालना गर्छौँ। तदनुसार बुझिदिन अनुरोध गरेको हुनाले यस विषयमा निर्वाचन आयोगले आचार संहिता कार्यान्वयन गरेन भन्ने विषयभन्दा पनि राजनीतिक दल र उम्मेदवारहरूले आचार संहिताको उल्लङ्घन नै गरेनन् भन्ने अवस्था सिर्जना भयो हुन्थ्यो भन्ने चाहना। यसलाई कार्यान्वयन गर्नको निम्ति कानुनले निर्वाचन आचार संहिता तर्जुमा गर्ने र त्यसको अनुगमन गर्ने प्रणाली कानुनमै तोकिसकिएको छ। त्यसकारण तपाईँहरूलाई दस्तखत गराएर हामी चुप्प लाग्छौँ भनेकै हामी नबोलाई पनि गर्न सक्छौँ, तर यसलाई एउटा सहभागितामूलक प्रणालीबाट जानुपर्छ र अभ्यास यही छ भनिएकोले यो आग्रह गरिएको कुरा म निवेदन गर्न चाहन्छु।
छलफलमा उप प्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेलले छलफलमा दलहरूले हस्ताक्षरसहित गरेको प्रतिबद्धताहरू सार्वजनिक मिडिया मार्फत सार्वजनिक गर्न आयोगलाई निर्देशन दिनुभयो। उहाँले दलहरूले सार्वजनिक रूपमा गरेको प्रतिबद्धता नै कानुनी मान्यता समेत भएको बताउनुभयो। मन्त्री पोखरेलले आचार संहिता पालना गर्न सरकार पूर्ण प्रतिबद्ध रहेको भन्दै निष्पक्ष ढङ्गले निर्वाचन सम्पन्न गर्न सरकार तयार रहेको बताउनुभयो।
राजनीतिक दलहरूले पाउने गरी दलको सम्पूर्ण आफ्नो पङ्क्तिले बुझ्ने गरी पालन गर्ने गरी त्यो चाहिँ सम्प्रेषण पनि होस्। आज व्यक्त गरिएको जो प्रतिबद्धता छ त्यो प्रतिबद्धतालाई सार्वजनिक सञ्चार माध्यमहरूमा पनि दलहरूले यो यो कबुल गरेका छन् भनेर निर्वाचन आयोगले त्यो जनतालाई जानकारी दिनु जरुरी हुन्छ। किनभने कुन कुन दलले त्यो प्रतिबद्धता अनुरूप गर्छन् कि गर्दैनन् जनताले जाँच्न पनि पाउनु पर्यो। किनभने राजनीतिक दलहरू पब्लिक अडिट अन्तर्गत उनीहरू खरो उत्रिनुपर्छ। त्यस कारणले पनि यो आजको आचार संहितामा हामी सबैले जो सही गरेका छौँ, त्यो चिजलाई सार्वजनिक सञ्चार माध्यममा पनि चाहिँ आओस् भन्ने कुरा म राख्न चाहन्छु। अर्को चाहिँ यो एउटा कुरा यो विवाद गर्नै परेन, आचार संहिताका दुईटै पाखा छन्।
छलफलमा सरकारका तर्फबाट सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री प्रदीप गेवाली, महासचिव विष्णु पौडेल लगायत नेपाली काङ्ग्रेसका तर्फबाट नेता एनपी साउद लगायतको सहभागिता रहेको थियो। प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचनमा 76 दलले र स्थानीय तहको उपनिर्वाचनमा 78 दलले सहभागिता जनाउँदैछन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपनिर्वाचनका लागि आगामी आइतबार मात्र उम्मेद्वारको टुङ्गो लगाउने भएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बिहिबार बसेको काङ्ग्रेस पदाधिकारीको बैठकले थप आवश्यक छलफल रहेको ठहर गर्दै आइतबार मात्र उम्मेद्वार चयन गर्ने निर्णय गरेको हो। उम्मेद्वारको विषय पदाधिकारीले नै छलफल गरेर टुङ्ग्याउने काङ्ग्रेसले जनाएको छ। बैठकमा पहिलो र दोस्रो चरणको जागरण अभियानमा खटिएका केन्द्रीय प्रतिनिधिहरूसँग छलफल गरिएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उहाँले उम्मेद्वार चयन गर्ने कार्य अन्तिम चरणमा पुगेको पनि बताउनुभयो। 3वटा प्रदेशसभा र सङ्घको उम्मेद्वार चयन गर्ने विषयमा पनि पदाधिकारी बीच छलफल भएको उहाँको भनाइ छ।
मङ्सिर 14 गते हुने उपनिर्वाचनमा नेपाली कङ्ग्रेस पार्टीले आफ्ना उम्मेदवारहरू चयन गर्ने क्रम अन्तिम चरणमा छ। गाउँ तहमा वडाका उम्मेदवारहरू, जिल्ला कार्य समितिले नै प्राय उम्मेदवारहरूको चयन भइसकेको छ। उपमहानगरपालिकाको हकमा धरानको नगर कमिटी, क्षेत्रीय कमिटी र जिल्ला समेतले एउटा नाम टुङ्गो गरिसकेको छ, तिलक राईको नाम। र नेपाली काङ्ग्रेस पार्टीको खास गरी केन्द्रीय समितिले निर्णय गर्नुपर्ने मध्ये तीनवटा प्रदेश सभा निर्वाचन क्षेत्रका उम्मेदवारहरू दाङको, बागलुङ र भक्तपुर, त्यस्तै गर्दा सङ्घको एकजना उम्मेदवार कास्की, चार उम्मेदवारहरूको सन्दर्भमा आज पार्टी सभापतिज्यूकोमा पार्टी केन्द्रीय पदाधिकारीहरूको बैठक बसिरहेको छ। पदाधिकारीहरूको बैठकको पहिलो चरणमा ती जिल्लामा नेपाली काङ्ग्रेस पार्टीको हिमाल पहाड तराई मधेस नेपाली काङ्ग्रेस राष्ट्रिय जागरण अभियानको क्रममा जो केन्द्रीय प्रतिनिधिहरू खटिनु भएको थियो, प्रतिनिधि साथीहरूले जिल्लाको अवस्थालाई के विश्लेषण गर्नुहुन्छ, उहाँहरूको नजरमा प्रस्तावित उम्मेदवारहरूमध्येमा को उपयुक्त हुन सक्दछ भन्ने केन्द्रीय प्रतिनिधिहरूले पदाधिकारी बैठकमा अलग अलग रूपमा एक्ला एक्लै राखेर पदाधिकारीहरूको साथमा छलफल भएर उहाँहरूले धारणा दिनुभएको छ। नेपाली कङ्ग्रेस पार्टीले उम्मेदवारी चयन गर्ने क्रममा पहिलाभन्दा अलिक बढी लोकतान्त्रिक हुन सकोस्, पहिलाभन्दा बढी व्यवहारिक हुन सकोस् भन्ने उद्देश्यका साथ जिल्लामा खटिनुभएका प्रतिनिधिहरूलाई राखेर प्रतिनिधिहरूको राय हामीले लिएका हौँ। अब केन्द्रीय कार्य समितिको बैठक भोलि 15 गते अपराह्न 1 बजे बस्दैछ। त्यो बैठकमा केही नीतिगत निर्णय भए पश्चात हामी उम्मेदवारी चयन सम्बन्धी विषयलाई अन्तिम टुङ्गो गर्नेछौँ। जागरण अभियानमा गएर आउनुभएका प्रतिनिधिले खास गरी तीनटा कोणबाट चाहिँ हामीले उहाँहरूको धारणा लिइरहेका छौँ। एउटा चाहिँ हाम्रो सङ्गठनात्मक अवस्था कस्तो छ चुनावको लागि, दोस्रो चाहिँ हाम्रो प्रतिस्पर्धीहरू जो हुनुहुन्छ, जोसँग हामीले प्रतिस्पर्धा गर्नु छ, उहाँहरूको मूल रूपमा मूल प्रतिस्पर्धीको अवस्था र मूल प्रतिस्पर्धी भन्दा बाहेक अन्य जससँग हामी सहकार्य गर्न सकौँला, यो अवस्थाको बारेमा चित्रणको एउटा विषय छ। अर्को चाहिँ हाम्रा उम्मेदवारहरू चयन हुने प्रस्तावित जो उम्मेदवार साथीहरू हुनुहुन्छ, यद्यपि उम्मेदवारहरूको नाम आउँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीको विधानको परिच्छेद 8 को 32 को 8 को क देखि च सम्म जे व्यवस्था छ त्यो व्यवस्था बमोजिम 3 जना मात्रै नाम पठाउनु भनेर भनेकोमा उहाँहरूले नाम कम पठाउँदै गर्दा दाङले 4 जना, त्यस्तै कहीँ 10 जना र 16 जनासम्म नाम आएको छ। यो बढी आएको नामको सन्दर्भमा केन्द्रीय समितिमा स्वतः छलफलमा लिएर जानुभन्दा हामीले बैठकै अस्ति रोकेर ध्यानाकर्षण गराएका छौँ जिल्लाहरूलाई। तर तुरुन्तै अर्को नाम माग्ने हामी क्रममा छैनौँ, जे नाम आएको छ अब त्यसमाथि छलफल हुँदैछ र तीमध्ये को उपयुक्त होला भनेर केन्द्रीय प्रतिनिधिहरूको बुझाइ के छ त्यो बारेमा पनि केन्द्रीय प्रतिनिधिले खुलेर धारणा राख्नुहोस् भनेर हामीले धारणा लिएका छौँ। अब गणितीय हिसाबले सहकार्यको विषयलाई टुङ्ग्याउँदै गर्दाखेरि हामी या त विजयी भएको या हामी मूल प्रतिस्पर्धी भएका चित्रहरू अहिलेको सबै ठाउँको देखिन्छ। त्यस हिसाबले हाम्रो अपेक्षा के छ भन्दाखेरि भने उपनिर्वाचन भनेको त त्यो सरकार बने यताको त्यो सरकारका बारेको आम जनमतलाई अभिव्यक्त गर्ने माध्यम हो। त्यसमा तुलनात्मक रूपले को बलियो प्रतिस्पर्धी होला, उसको पक्षमा सबै उभिँदै गर्दाखेरि सरकारले गरेका काम कारबाहीको सन्दर्भमा जनमत अभिव्यक्त गर्न सजिलो हुन्छ भन्ने हाम्रो दृष्टिकोण छ। झन् अमुक दललाई हामीले कुनै ठाउँमा छोड्ने या अमुक दलको साथ लिएर मात्रै हामी अगाडि बढ्ने भन्ने गरी आएको छैन। तर हामीले अपेक्षा के गरेका छौँ भने सबै राजनीतिक दलहरू जो सरकारभन्दा बाहिर हुनुहुन्छ ती दलहरूले आफ्नो मतलाई सानो अङ्कमा हामी कसैले पनि एक एक ठाउँमा राख्नुभन्दा सरकारले को निकट रहेको उम्मेदवार, नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवारको पक्षमा भन्दा फरक उभिँदै गर्दाखेरि अहिलेको सरकारको सन्दर्भमा जनमत अभिव्यक्त गर्न सजिलो हुन्छ भन्ने धारणा हामीले बनाएका छौँ। सोही बमोजिम हामी सबै राजनीतिक दलहरूसँग संवाद गरेर जान्छौँ। ब्रिफिङ सुनिसके पछाडि हाम्रो आफ्नो विश्लेषण चलिरहेछ। ब्रिफिङ सकेर केन्द्रीय प्रतिनिधिहरू प्राय फर्किसक्नुभयो, केही प्रतिनिधिहरू हुनुहुन्छ, खाना खाने क्रममा हुनुहुन्छ, प्रतिनिधिहरू पनि फर्किनुहुन्छ। हामी खाना खाइसकेर थप हामी विश्लेषण गर्छौँ। अब बैठक आज धेरै लामो जाँदैन, अलिकति ब्रिफिङ लिने, अलिकति विश्लेषण गर्ने, त्यसपछि भोलिको बैठकमा गएर भोलिको बैठकले केही नीतिगत टुङ्गो गरेपछि मैले तपाईँहरूलाई भन्दै गर्दा सम्भवतः 17 गते अपराह्न साँझसम्ममा हामी केन्द्रीय कमिटीको पदाधिकारीहरूको बैठकले या केन्द्रीय समितिको बैठकले उम्मेदवारको टुङ्गो गरिसक्छ।
अन्य विषयमा शुक्रबार बस्ने केन्द्रीय कार्यसमिति बैठकमा छलफल हुने प्रवक्ता शर्माले बताउनुभयो। साझा पार्टीले आफ्नो पार्टीको भक्तपुर जिल्ला संयोजकको रूपमा सक्रिय रहेका 28 वर्षीय सुरज प्रधानलाई भक्तपुर क्षेत्र नम्बर 1 क बाट प्रदेशसभा उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टीले बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै सो पार्टीले प्रधानको उम्मेदवारी घोषणा गरेको हो। प्रधान वातावरण मैत्री इट्टा उत्पादनको व्यवसायमा आबद्ध हुनुहुन्छ। प्रधानले निर्वाचित भएको खण्डमा पुरै तलब आफ्नो निर्वाचन क्षेत्रभित्र कल्याणकारी गतिविधिमा खर्च गर्ने बताउनुभयो। साझा पार्टीले शनिबार दाङ निर्वाचन क्षेत्र नम्बर 3 ख को प्रदेशसभा उम्मेद्वार घोषणा गर्ने जनाएको छ।
सर्वहाराको नाम लिएर गर्व गर्ने र विपन्न उम्मेदवारी दिएका थियौँ। उपनिर्वाचनले हामीलाई दिन्छ भन्ने विश्वासका साथ हामी अगाडि बढिरहेको छौँ र भक्तपुरको प्रदेशसभाको उम्मेदवारको रूपमा हामीले सुरज प्रधानजीलाई चयन गरेका छौँ।
अबको दिनहरूमा चाहिँ म सशक्त ढङ्गले चाहिँ समाजलाई, यो जकडिएको समाजलाई चाहिँ रूपान्तरण गर्छु नै भने यो आँट लिएर नै म यो राजनीतिमा उभिएको हुँ।
नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। आफ्नै सचिवालयकी कर्मचारीलाई बलात्कार गर्न खोजेको र नमान्दा कुटपिट गरेको आरोप लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। सरकारी वकिल कार्यालयले जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता गरेको हो। मुद्दा दर्तापछि महरालाई हिरासतमै फर्काइएको छ। समय अभावले थुनचेक बयान र बहस भनी बिहिबार हुन सकेन। प्रहरीले महरामाथि अनुसन्धान गरी कैद तथा जरिवाना हुनुपर्ने निष्कर्षसहितको प्रतिवेदन गत शुक्रबार बुझाएको थियो। 20 दिन लामो अनुसन्धानबाट महराले संसद सचिवालयकी कर्मचारी रोशनी शाहीलाई जबरजस्ती करणी उद्योग गरेको पुष्टि भएको प्रहरीले जनाएको थियो। प्रतिवेदनमा महरालाई मुलुकी फौजदारी संहिता 2074 को बलात्कार प्रयास सम्बन्धी कसुरमा कैद तथा सजायको माग गरिएको थियो। प्रतिवेदन अध्ययन पश्चात सरकारी वकिल कार्यालयले महरा विरुद्ध जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता गर्ने निर्णय गरेको थियो। मुलुकी अपराध संहितामा जबरजस्ती करणीमा पीडितको उमेर हेरेर सजाय तोक्ने प्रावधान छ। महरालाई असोज 19 गते प्रहरीले पक्राउ गरेको थियो। 4 दिन हिरासतमा बसेपछि महरा बिरामी भएको भन्दै नर्विक अस्पतालमा रहेका छन्। नेपालबाट पहिलोपटक चर्चित टेलिभिजन कार्यक्रम अमेरिकाको गट ट्यालेन्टमा नेपालका पार्कर खेलाडी दिनेश सुनुवारले सहभागिता जनाउनुहुने भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी आगामी नोभेम्बर 23 तारिकबाट सुरु हुने उक्त प्रतियोगितामा नेपालबाट पहिलोपटक पार्कर खेलाडी दिनेश सुनुवारले सहभागिता जनाउने जानकारी दिएको हो। उक्त कार्यक्रममा बोल्दै सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वातावरण बनाइदिने हो भने दिनेश जस्ता प्रतिभाहरू ग्रामीण क्षेत्रमा हजारौं संख्यामा रहेकोले उनीहरूले आफ्नो प्रतिभा प्रमाणित गर्ने बताउनुभयो। उहाँले खेलकुद जस्ता क्षेत्रहरू राष्ट्रको पहिचानको क्षेत्र भएको भन्दै सरकारले यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो।
आर्थिक समृद्धिको क्षेत्र पनि भएको छ, राष्ट्रहरूको पहिचानको क्षेत्र पनि भएको छ। स्वास्थ्य र अनुशासन एउटा सामाजिक जीवन दिने क्षेत्र पनि भएको छ र यो क्षेत्रमा विभिन्न विधामा नेपाली युवाहरूले प्राप्त गर्दै गएको सफलता व्यापी यही दिनेश भाइकै कुरा गर्दा तीन तीन पटक गिनिज बुकमा नाम लेखाउने कुरा कोही चान्चुने कुरा होइन। यसलाई हामीले सामान्य भनेर चाहिँ सोच्न सकिँदैन। यो सामान्य मान्छेले गर्न सक्ने भएको भए 7 अरब मान्छेमा कतिको कति हुन्थ्यो अन्यत्र। एउटा विशिष्ट तपस्या गरेर मात्रै, साधना गरेर मात्रै यस्तो ख्याति प्राप्त हुने कुरा हो। र अहिले युवाहरूमा दुईटा प्रकृति हामी प्रष्टै देख्न सक्छौँ। अहिले यहाँ ब्यालेन्स ग्रुप अफ कम्पनीको नामबाट हाम्रा युवाहरूले विदेशमा भएका युवाहरूलाई पनि देशभित्र ल्याउने, उनीहरूले प्राप्त गरेको ज्ञानलाई देशको विकासको निम्ति, राष्ट्रको समृद्धिको निम्ति प्रयोग गर्ने एउटा अभियान चलाउने युवाहरूको जमात तयार हुँदैछ भने कतिपय मानिसहरू दिग्भ्रमित भएर खालि नकारात्मक, खालि अराजकता, खालि बेथिति मात्रै फैलाउन उद्यत हुने एउटा प्रकृति छ।
कार्यक्रममा नेकपाका खेलकुद विभाग इन्चार्ज टोपबहादुर रायमाझीले खेलकुद राष्ट्र र स्वास्थ्य दुवैको लागि महत्त्वपूर्ण रहेको भन्दै खेल क्षेत्रको विकासमा राज्यले बिस्तारै लगानी बढाउँदै गएको उल्लेख गर्नुभयो। कार्यक्रममा पार्कर खेलाडी दिनेश सुनारलाई नेपाली झण्डा ओढाएर विदाई समेत गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको कराची सहरबाट लाहोरतर्फ गइरहेको यात्रुवाहक रेलमा आगोलागी हुँदा कम्तीमा 65 जना मारिएको बताइएको छ। पाकिस्तान रेलवेको तेजगाम एक्सप्रेसमा लियाकतपुर भन्ने ठाउँमा पुग्दा 3वटा डिब्बामा आगोलागी भएको थियो। स्थानीय प्रहरी अधिकारीका अनुसार कम्तीमा 65 जना मारिएको पुष्टि भएको छ भने अरू 30 जना घाइते भएका छन्। रेलमा सिलिन्डर विस्फोट भएर आगलागी भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। रेलमन्त्री शेख रसिद अहमदका अनुसार यात्रीहरूको साथमा खाना पकाउने सामान, सिलिन्डर तथा स्टोभ थिए। जलिरहेको रेलबाट हाम फाल्न खोज्दा कतिपय मानिसको मृत्यु भएको र हताहत हुने मानिसको सङ्ख्या अझ बढ्न सक्ने बताइएको छ। यात्रुहरूले दुईवटा स्टोभमा खाना पकाउँदै गर्दा स्टोभ पड्किएको र उनीहरूको साथमा रहेको तेलले आगो झन फैलन पुगेको रेलमन्त्रीले बताएको बीबीसीले उल्लेख गरेको छ। हताहत हुने मध्ये एउटा धार्मिक कार्यक्रममा सहभागी हुन जान लागेको समूहका मानिसहरू भएको बताइएको छ। मन्त्रीका अनुसार लामो दूरीको यात्रामा रेल यात्रुहरू स्वयंले खाना पकाउन स्टोभ पनि ल्याउने गरेका छन्। दुर्घटनास्थल पन्जाब प्रान्तको दक्षिणस्थित रहिम यार खान नगर नजिकै रहेको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले दुर्घटनाप्रति दुःख व्यक्त गर्दै पीडितहरूलाई यथोचित उपचार उपलब्ध गराउन निर्देशन दिनुभएको छ। साथै रेलमन्त्री अहमदले घटनाबारे छानबिन हुने बताउनु भएको छ। अब खेलकुद समाचार। आगामी वर्ष अस्ट्रेलियामा हुने T20 विश्वकपका लागि 6 टिमले छनौट चरण पार गर्दै विश्वकप यात्रा पक्का गरेका छन्। युएमा भइरहेको ग्लोबल छनौटबाट सबै 6 टिमको तय भएको हो। छनौट हुने देशहरूमा Papua New Guinea, PNG, Ireland, Netherland, Namibia, Scotland र ओमानले T20 विश्वकपमा स्थान बनाएका छन्। PNGले विश्वकपमा पहिलोपटक स्थान बनाउने क्रममा समूह 1 को शीर्ष स्थानमा रहेर सिधै विश्वकपमा छनौट भएको थियो। समूहमा नेदरल्यान्डसँगै समान 10 अङ्क भए पनि PNGले रन रेटमा अघि रहँदै विश्वकपमा स्थान बनाएको थियो। PNG विश्वकपमा पुगेको यो पहिलो पटक हो। आयरल्यान्डले समूह बीको शीर्ष स्थानमा रहेर विश्वकपमा स्थान बनायो। 8 अङ्क जोडेको आयरल्यान्डले समान अङ्क जोडेका ओमान र युएलाई रन रेटमा पछि पारेको थियो। शीर्ष स्थानमा पर्न असफल भएपछि समूह एबाट नेदरल्यान्ड्स, नामिबिया र स्कटल्यान्ड प्लेअफमा धकेलिएका थिए। समूह बीबाट ओमान, युए र हङकङ प्लेअफमा पुगेका थिए। पहिलो क्वालिफायरमा नेदरल्यान्ड्सले युएलाई हराउँदै विश्वकपमा स्थान बनायो। त्यस्तै अर्को क्वालिफायरमा नामिबियाले ओमानलाई हराएर पहिलोपटक विश्वकपमा छनौट भएको थियो। पहिलो र दोस्रो क्वालिफायर पराजित भए पनि युए र ओमानले समूहमा चौथो भएका स्कटल्यान्ड र हङकङसँग खेल्ने अवसर पाएका थिए, जहाँ स्कटल्यान्डले युएलाई हराएर विश्वकपमा स्थान बनायो भने ओमानले हङकङलाई पराजित गरेर दोस्रो पटक विश्वकपमा छनौट भयो। अब विश्वकपमा 14 टिम बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा ग्लोबल छनौट पुरा गरेर सहभागी भएका 6 टिम तथा बङ्गलादेश र श्रीलङ्का बीच T20 विश्वकपको समूह चरणमा प्रतिस्पर्धा हुनेछ। 4-4 टिम बीच हुने समूह चरणबाट 2-2 टिम सुपर 12मा पुग्नेछन्। यसअघि सन् 2018 को डिसेम्बरसम्म आइसिसीको T20 वरीयताको शीर्ष 10 टिम T20 विश्वकपका लागि छनौट भएका थिए। पाकिस्तान, भारत, इङ्ल्यान्ड, अस्ट्रेलिया, दक्षिण अफ्रिका, न्युजिल्यान्ड, वेस्ट इन्डिज र अफगानिस्तान वरीयताको शीर्ष 8मा पर्दै सुपर 12का लागि सिधै छनौट भएका थिए। पूर्व च्याम्पियन श्रीलङ्का र दशौं वरीयताको बङ्गलादेश T20 विश्वकपका लागि छनौट भए पनि दुवैले समूह चरणमा छनौट प्रतियोगिताबाट आएका 6 टिमसँग अघिल्लो चरण प्रवेशका लागि प्रतिस्पर्धा गर्नुपर्नेछ। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौलामा समस्या देखिएपछि धापासीस्थित ग्रान्डी अस्पतालमा डायलाइसिस। प्रमुख राजनीतिक दलहरूद्वारा मङ्सिर 14 गते हुने उपनिर्वाचनमा निर्वाचन आचार संहिता पालन गर्ने प्रतिबद्धता व्यक्त। बलात्कारको आरोप लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता। पाकिस्तानमा यात्रुवाहक रेलमा आगोलागी हुँदा कम्तीमा 65 जना मारिए, हताहतको सङ्ख्या अझै बढ्न सक्ने। र आगामी वर्ष अस्ट्रेलियामा हुने T20 विश्वकपका लागि 6 टिमले छनौट चरण पार गर्दै विश्वकप यात्रा पक्का। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।